हामी एभरेस्ट होटेलनिर झरिसकेका छौँ। अब हेलिकप्टर उड्दैछ, यहाँबाट जान्छ उता। Heli tour, it's so beautiful. यो चाहिँ होटल सम्बाला, त्यहाँ छ हाम्रो गाडी उता कालो गाडी। अनि यहाँ छु म। अब एकछिनमा गेस्ट आउँदै हुनुहुन्छ अनि यहाँबाट निस्किनु पर्ने हुन्छ। डोमेस्टिक डिपार्चरमा छौँ होइन अहिले। यहाँ डोमेस्टिक डिपार्चरमा यसो चिया सिया खाउँ भनेर यहाँ पसलमा आएको छौँ। यहाँबाट अब त्यहाँ बोर्डिङ पास चाहिँ लिइसकेका छौँ हामी, यहाँबाट निस्किन्छौँ। अब के हुन्छ एकछिनमा थाहा हुन्छ, वेदर के छ। यहाँ चाहिँ आइपुग्यो। अब यहाँ चाहिँ एकदमै पहिलाको प्लेनहरू रहेछ। यहाँ श्री एयरलाइनको, नेपाल एयरलाइनको, यति एयरलाइनको हेलिकप्टर चाहिँ देख्न सकिन्छ अगाडि। यस्तो छ। यहाँ छ गाडी। अब हेलीको अगाडि चाहिँ जान पाइँदैन। सो आजको प्लान चाहिँ के छ भने म चाहिँ एभरेस्ट भ्यू होटलमा बस्छु। यिनीहरूले उहाँ लगेर छोडिदिन्छ लुक्ला हुँदै।
It's hot as well, isn't it?
हामी एभरेस्ट होटेलनिर झरिसकेका छौँ। अब यहाँबाट हेलिकप्टर उड्दैछ, यहाँबाट जान्छ उता कालापत्थर, त्यसपछि यिनीहरू रिटर्न हुन्छ। एकदम रोमाञ्चक छ ठाउँ चाहिँ। Heli tour, it's so beautiful bro. Finally helicopter उडिसकेको छ। अब त्यो चाहिँ हेलिकप्टर चाहिँ एभरेस्ट कालापत्थरतिर जान्छ। अनि हामी चाहिँ यहाँ छौँ। भ्यू चाहिँ वाउ अमेजिङ। आज सब वेदर क्लियर भएको भएर एकदम राम्रो देखिएको छ। अनि जे होस् एभरेस्ट हेली चाहिँ एकदमै रमाइलो रोमाञ्चक रहेको छ। ट्रेकर्सहरू आउँदैछन्। अहिले एभरेस्ट होटेल एभरेस्ट भ्यूमा छौँ। It's all about 3880 meters. अनि हामी चाहिँ अब हेलीको लागि वेट गर्दैछौँ। जे होस् ट्रेकर्सहरू बाटोमा छन्, आउँदैछन्। सो एकदम रमाइलो भइरहेछ यहीँ, चिसो चिसो छ। हाम्रो हेली आइसकेको छ।
अहिले चाहिँ हामी होटल एभरेस्टबाट निस्किसकेका छौँ। अब ब्रेकफास्ट पनि खायौँ, त्यहाँ अब भिड पनि थियो, एकदमै रमाइलो भयो, ब्रेकफास्ट लिग्यो। अब हामी चाहिँ अब क्याप्टेन हुनुहुन्छ यहाँ स्पेनदेखि। हामी चाहिँ अहिले माउन्टेन हेलीबाट गर्दैछौँ। अब चाहिँ हामी फर्किन पर्ने हुन्छ। सो एकदमै रोमाञ्चक भयो, एकदम चिसो हावा चलिरहेछ, धुला उडेछ, चिसो हावा। यस्तो छ यहाँ छ। सो एकदम हावा चलेको छ, चिसोमा फेरि एकदम बस्नुपर्ने हुन्छ नि त। Is our captain. यस्तो छ। अब यहाँबाट लाग्ने बेला भयो, हामी यहाँबाट अब लाग्दैछौँ हेलीमा चढिसकेका छौँ। अब निस्किनु पर्ने हुन्छ यहाँबाट। चिसो छ बाहिर, रमाइलो भयो, बाहिर चिसो छ।